Yeah, you can get in. All out of town fares are to be paid for up front, so I would need $235.
Dollar तिरेर के त भन्दाखेरिमा हो नि त भन्दै गर्दा हामीले बियर ल्याएका छौँ।
बिल्डिङलाई।
हजुर, होइन, अब यसको लिगल टर्म चाहिँ रियल इस्टेटमा भन्नुपर्दाखेरि भनेको कन्डोमिनियम हो। अब लाइक सर्ट फर्ममा भन्नुपर्दा कन्डो।
ए हे यार, पुरै तल झरेछ त्यो त उ गर्नुपर्छ जस्तो लाग्यो है।
के भन्नु?
उहाँ नै हो, हेर्नुहोस् यहाँ दर्शकबिन, कविराज गतराज यहाँ हुनुहुन्छ हामीसँग।
सबै भाइहरूलाई छोडेर तपाईँ एक्लै एक्लै घुम्न आउनु भएको रहेछ खास।
होइन, यत्रो दिन भाइहरूसँग बस्दा धेरै चुना लाग्यो होइन।
तपाईँ चाहिँ चुनावबाट मुक्त हुन खोजिरहनु भएको छ।
अब म चुनावबाट मुक्त भएर यहाँ
This is just an interview. If you scroll that, then can you type my name here?
A guys, अहिले चाहिँ हामी क्यानाडाको जङ्गल भनेर हामी स्क्याम हान्दैछौँ। अहिले चाहिँ खास गरी चितवनमा छौँ हामी।
यो ल जाउँ जाउँ, हाम्रो ट्याक्सी आयो।
But yeah, you can get in. All out of town fares are to be paid for up front, so I would need $235 before we start driving.
200?
$235.
र साथी, फाइनली हामीले ट्याक्सी भेटायौँ र अब हामी जाँदैछौँ यहाँबाट। लगभग डेढ घन्टा, 2 घन्टा, डेढ घन्टा जतिको बाटो छ। यो त अगाडि नै पेमेन्ट गर्नुपर्ने हुन्छ हामीले। यहाँ कार्ड, मेरो कार्डमा ब्यालेन्स छैन। अब सुबलको कार्ड ट्राई हुँदैछ, सुबलको नि भएन भने अब नवीन सरको गर्नु पऱ्यो।
100 होइन, 20, 40, 60, 80, 200 भयो, 5 भयो, अब 30 चाहियो नि त।
मसँग 500 छ।
यहाँ छ 20।
ए हो। So we have our cash.
Sir, 100, 20.
र निकै लामो समय हामी हराइसकेपछि एउटा हामीले सबवे, टेक अवे त्यो फुडहरू पाउने ठाउँमा त्यहाँ पक्कै पनि ट्याक्सीहरू आउँछन् कि जस्तो लाग्यो, त्यहाँ वेट गऱ्यौँ। अनि ट्याक्सी बल्ल बल्ल त्यो ठाउँमा भेटाइसकेपछि एकदमै दुःख सुख गरेर बल्ल बल्ल हामी डेढ घन्टाको लामो यात्रापछि आफ्नो होटेलतर्फ पुग्यौँ। र यहाँ केटाहरूको चाहिँ खतरा सल्लाह भइरहेछ जस्तो लाग्यो क्या मलाई। यो लेनदेनको सल्लाह हो कि के सल्लाह हो?
32 भयो खास उता त होइन, यहाँ त अनिखेर चाहिँ पाइँदैन, यहाँ त बराबर रहेछ।
अब एयरपोर्ट अब आज एयरपोर्ट
एयरपोर्ट त घाटा हो नि भाइ।
झिक्दा त झिक्दा पैसा त्यही आउने हो, घाटो कसरी हुन्छ?
होइन नि।
ए, यहाँ यसको पैसा काट्ने होइन त, नेपालको पैसाले कन्भर्ट गरेर काट्ने होइन त, एटिएमबाट निकाल्दा।
कहाँ काट्छ नेपाली पैसा लिएर त अस्ति त्यत्रो घाटा लाग्दैन त नि।
कसरी घाटा लाग्छ?
होइन, अस्तिको त सेम हो होइन।
सेम हो एउटै।
अनि एटिएमबाट त अलिकति दुई तिन डलर काटेर त निस्किन्छ, सेम निस्किन्छ।
एटिएमबाट एउटै हो नि, 3 डलर
जस्तो $100 निक्ल्यो भने त हाम्रो खास त यहाँ जस्तो 97को हिसाबले यहाँ त $100 युएसडीको त कति आउनु पर्ने?
युएसडी नै काटिँदैन नि त, यहाँको पैसा काटिँदैन त।
यहीँ काटिन्छ, काटिन्छ, एटिएमबाट त यहीँ काटिन्छ।
पहिला त्यहाँ जाउँ, बियर खाउँ, ह्याप्पी our भनौँ।
र फाइनली सुबल थापाले यहाँ मोबाइल सिम लिइसक्नु भएको छ। अब हामी हराउँदैनौँ।
Your interview.
Yes. सूर्यले
This is just an interview.
Okay.
If you scroll that, then can you type my name here?
नेपालमा डाटा किन्नु पनि
See, this is my video, this is my video.
पर्दैन।
सरले गरे भिडियो सर आउँछ।
Okay.
Actually, I'm a director choreographer, and this video is directed by me. This one, these three videos.
Okay.
अब देशमा कोरोना सकिएपछि अहिले हामी क्यानाडामा कोरोना खोजिरहेछौँ।
नाचेर थाकियो पनि।
सर, खोइ यो हात गल्यो बोक्नु।
ए साला, क्यामेरा रोल गरेकोलाई बोक्नु लाउँदा लाज लाग्दैन?
हात गलिसक्यो त अनि।
गम्भीर विष्ट बियरको नसामा बियर बोकेर होटलतिर जाँदै। दर्शकबिनहरू ध्यान दिएर हेर्नुहोला, हामी कोरोना बियरको लागि कहाँसम्म पैदल यात्रा गएर डलर तिरेर के त भन्दाखेरिमा हो नि त भन्दै गर्दा हामीले बियर ल्याएका छौँ, अब खानेछौँ।
केटाहरूको यहाँ रिहर्सल जारी छ आजको प्रोग्रामको लागि।
All day.
विदेश आएर मजदुरी गर्न थालिसक्नु भयो सर।
ल मोबाइल।
अगाडि सोरमा पाइन्छ हेर्नुहोस्, राइस साइस पाइँदैन, यस्तो इनर्जी पाइन्छ कि।
कहाँ?
चिकन त्यो अगाडि क्या, होटल ठ्याक्क अगाडि। चिकन अनि त्यो उहरू क्या, त्यो बोइल टाइपको करीहरू मात्रै।
कहाँ?
त्यहाँ हाम्रो होटलको अगाडि क्या।
त्यहाँ छ र त्यहाँ देखिनँ हौ। तेरो हो र?
सोरमा भन्छ, बाबालाई पाइन्छ।
बाबा चिकन भने के के लेखाएको
बाबा चिकन होइन क्या, सोरमा।
सोरमा। वाक्क राखेर अनि जानु लागेको आज त।
हो,
साथीभाइसँग बस्यो भने पैसा खोला जस्तो बग्दो रहेछ यहाँनिर यो देशमा। खोलो जस्तो बगिसक्यो, अब नबगाउने। साथीभाइ माया मारौँ बरु, भाडमै जाऊ तुम लोग।
हिजो नायग्रा फल्स गएर आइयो?
आइयो नि, आइयो, हराइयो।
कता हरायो?
र अब हाम्रो प्रोग्राम सकेर हामी जाँदैछौँ। र आज 3 दिनपछि दाजु यहाँ अनुपम दाई, यता भाउजूलाई भेट भएको छ। हाम्रो भान्जी नानी, सानो नानी।
सानो हाई गरिदिउ।
अब हामी बसबाट उत्र्यौँ, अब ट्रेन चढ्न गइरहेको छौँ। कता जाँदैछौँ त्यो थाहा छैन। यहाँ हाम्रो साली नानीले कता लिएर जान्छ त्यतै जाने हो आज घुम्न। कति मिनटमा आउँछ हामी?
खै यहाँ नेट टिपेको छैन।
हामी बल्ल लोकेसन आइपुगेका छौँ र मेरो साली नानी पनि फर्स्ट टाइम यो लोकेसनमा आएको अरे। यो चाहिँ यो ठाउँलाई के भन्छ अरे?
टोरन्टो।
टोरेन्टो, यहाँ टोरेन्टो लेखेको एकदम फेमस छ नि। यो टोरेन्टो लेखेको ठाउँमा हामी आइपुगेका छौँ। यो म मात्रै होइन, म सँगसँगै अरू साथीहरू पनि घुम्न आइरहेका रहेछन्। उहाँ नै हो, हेर्नुहोस् यहाँ दर्शकवृन्द, कविराज गतराज यहाँ हुनुहुन्छ हामीसँग। उहाँ हाम्रो एकदम फेमस एडिटर हुनुहुन्छ अर्जुन विशीजी। कस्तो घुमाइ राम्रै भएछ मेरो साली। के छ?
तपाईँ घुमाइ चाहिँ के छ खै?
मेरो घुमाइ।
तपाईँ घुमाइ चाहिँ के छ? गम्भीर चाहिँ पुरा एक्लै साथीहरूलाई सबै
आज अलिकति घुमे जस्तो लागिरहेछ, किनकि
सबै भाइहरूलाई छोडेर तपाईँ एक्लै एक्लै घुम्न आउनु भएको रहेछ खास।
होइन, यत्रो दिन भाइहरूसँग बस्दा धेरै चुना लाग्यो होइन।
तपाईँ चाहिँ चुनावबाट मुक्त हुन खोजिरहनु भएको छ।
अब म चुनावबाट मुक्त भएर यहाँ
चुनाव
हामी चाहिँ यहाँभित्र जान लागेको एक्वेरियमभित्र। हेलो, इको आइरहेछ मेरो इको आइरहेछ, मेरो आइरहेछ नि। यहाँको बिहानको 7:30 भएको छ र यो हाम्रो दिदी भिनाजुको घर। जमेको हुन्छ, पानी नै जमेको हुन्छ।
पानी पुरा जमेको हुन्छ कि।
ए, त्यतिखेर झन् हेर्ने लायकै हुन्छ होला नि। घुम्न चाहिँ आउन गाह्रो भए पनि होइन। अब यहाँ सपिङ गर्ने काम भइरहेको छ, स्पेसली मेरो लागि र बाबुको लागि। नलिउँ भन्दा पनि क्यानाडाको गिफ्ट। अಯ್या हो, ठिक छ, हुन्छ, हामी जाउँ।
त्यो बाक्लो हाफ प्यान्ट भयो अलिकति, तर त्यो
पर्दैन होला हौ भिनाजु, म त एउटा यसो कोसेली एउटा जस्तो मात्रै त हो नि।
के भन्नु लाउने अर्को मेन जेन्ट्सकै होइन कि, ठिक छ।
जेन्ट्स किन लगाउने? थाहा नभएको हो नि त, थाहा भइहाल्यो। लास्टमा ज्याकेट चाहिँ अब लेडिजको मात्रै रहेछ।
अनि अब कहाँ छ होला भ्याइएन। अनि ट्राउजर पनि लिएको छौँ भर्खर भाइले। आर्यनलाई ट्राउजरको लागि धेरै धेरै thank you so much, धन्यवाद।
नो प्रब्लम दाइ,
एकदम दामी खालको ट्राउजर किनिदिएको छ भाइले। पर्दैन पर्दैन भन्दा पनि लास्टमा पनि झापाकै भएकोले एउटा धेरै फोर्स पनि गरिनँ क्या, पर्दैन पर्दैन।
दाइले हुडी पनि हान्दैन नि एउटा।
होइन, त्यस्तो केही नगर्नु भाइ, धेरै आफैसँग नआऊ, ठिक छ।
हो, यो त मिडियम होला यो त।
यो चाहिँ मिडियमै हुन्छ।
यो पनि खुल्लै लाने।
यहाँ आएको छौँ। यो कसको आमा अरे? डलर आमा। डलर आमा भन्ने यो सपिङ मल हो। यहाँ चाहिँ सपिङ गर्नु ठाउँ पाइन्छ। यहाँ चाहिँ मिनिमम म्याक्सिमम् $5 भन्दा पर्दैन, एकदम सस्तो बजार।
$1 माथिको सामान सामानहरू यहाँनिर $5सम्म मात्रै पाइन्छ। यहाँनिर आउनु होला, सपिङ गर्नु होला। क्यानाडामा आएपछि सुरुमा आउने स्टुडेन्टहरूलाई जसलाई पनि सजिलो हुने यहीँ हो।
लगभग अब यहाँ दिदी भिनाजुसँग बिदा माग्ने बेला भइसक्यो, अब फेरि भेट्नुपर्छ, आउँछु फेरि पनि।
भेट्नुपर्छ फेरि।
ल भिनाजु एकदमै धन्यवाद, एकदमै रमाइलो भयो यो कम समयमा पनि भेटघाट भयो, रमाइलो भयो।
ल खुसी भयो, भेटघाट भयो।
दिदीसँग पनि धेरै धेरै धन्यवाद।
यो चाहिँ हाम्रो तर्फबाट एकदम सानो।
यो दिदीहरूले यस्तो मेरो लागि बाबुको लागि यत्रो चिजहरू।
त्यसैमा।
अच्छा, यो चाहिँ आजको लागि हो।
यो चाहिँ मेरो हो।
ठिक छ, एउटा फोटो के फोटो खिचाल्नु चाहन्छु बरु सेल्फी।
मैले त पाएँ पाएँ। हस् ल, फोटो खिचाउनु
अब यहाँ मैले चाहिँ टिकट काट्नु पर्ला जस्तो छ।
छिटो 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 आउनु केही हुँदैन। ल आउनु छिटो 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 आउनु।
र
केही हुँदैन, सक्यो, सिद्धो। $6-7 बच्यो के यति हो। मन्दिरमा जानलाई दाजु जुत्ता खोल्दै हुन्छ। मन्दिरमा अलिक नाङ्गा पुङ्गा मान्छेहरू पनि छन् यहाँ, दर्शन गर्न हिँडेको।
उनीहरूको दर्शनलाई जुत्ता खोलेर दर्शन गर्नुपर्छ। र आज म चाहिँ विन्जर भन्ने ठाउँ जाँदैछु, हाम्रो पशु गिरिजीको नगरी। र आज उतै रमाइलो हुनेवाला छ। गइसकेपछि फर्स्ट ढोका छ कि त्यहाँ ढोकामा बस्दै गर्नु दाइ आउँदै हुनुहुन्छ। Welcome welcome.
आइयो कपिल Sir.
लास्टै जाम थियो कि क्या हो?
साह्रै साह्रै।
अघि 1 घन्टा अगाडि हिँड्नुभएको केटा हो, आफ्टर लङ टाइम। हिजो त रमाइलो भएर हामीलाई नै है आर्यनहरूसँग गइएको थियो
मेरो एक ठाउँ निस्किनुपर्छ कि 4 बजी।
हो र।
4
हल्का केही खाना पाकिरहेको चिज खाएर गइहाल्नु, भोक लागिरहेछ नि।
हजुर 4 बजी चाहिँ पुग्नुपर्छ।
बस्नु बस्नु बसिहाल्नु खाइहाल्नु। र अब यहाँबाट हामी हाम्रो पशुजीको गाउँतिर लाग्दैछौँ, नगरी जाँदैछौँ।
नगरी जाँदैछौँ, रियल नगरी।
के नाम अरे?
हजुर विन्जर, विन्जरतिर निस्किनु भयो भने
विन्जर। सुरेन अहिले कस्तो छ हेल्थ? अनि बेलुका रमाइलो गर्नुपर्ने छ यार। धन्यवाद छ।
विन्जर त राम्रो सर अगाडि उता अर्कोपट्टि
ए खालि म झुक्किन्छु यार, म यो कि कुदाउँ हौ आज चाहिँ, जहिले झुक्किन्छु यार।
ट्राई गर्ने नि भरेतिर।
अनि यसलाई के भन्छ सर्टकटमा बिल्डिङलाई?
हजुर होइन, अब यसको लिगल टर्म चाहिँ रियल इस्टेटमा भन्नुपर्दाखेरि भनेको कन्डोमिनियम हो। अब लाइक सर्ट फर्ममा भन्नुपर्दा कन्डो।
सही रहेछ। कत्रो
त्यसलाई फेरि गलत अर्थ लाउनु चाहिँ हुन्न है फेरि।
यार त कत्रो।
पुतली झैँ नानारङ्गी है, पुतली झैँ नानारङ्गी, कटकै मन खाने, कटकै मन खाने लाउन, कटकै मन खाने। यहाँदेखि सक्यो।
गाडीमा अलिकति प्रब्लम आइरहेछ जस्तो लाग्यो। ए त्यहाँ फ्याल्न मिल्दैन। ए हे यार, पुरै तल झरेछ।
हजुर। हजुर हजुर
त्यो त उ गर्नुपर्छ जस्तो लाग्यो है आइल।
के भन्ने? अब उयो मिस्टेक गर्छ।
हामी यहाँनिर गाउँ, यो गाउँमा आइसकेका छौँ।
विन्सर कहाँ छ अरे?
यो विन्सरभन्दा लगभग आधी घन्टा तल।
रोनिवुड गाउँ रहेछ।
र हाम्रो यो विन्जर जानुभन्दा अगाडि यो ट्रान्जिट पोइन्टमा आएको छौँ हामीहरू।
पछाडि यसको दृश्य हामी देख्न सक्छौँ।
र यहाँनिर हाम्रो कार छोडेर पशुजीको अर्को केटी बोक्ने भेन लिएर जाँदैछौँ।
पशुजीको भेन हो।
ओ my God, भयङ्कर ठुलो पो रहेछ यार। अघि त सानो देखिरहेको थियो, भयङ्कर ठुलो रहेछ फेरि।
हजुर, ठुलो छ नि।
ठ्याक्कै हिरोइन किडन्याप गर्ने खालको फिल्ममा। ल अब हामी ट्रकमा, केटी किडन्याप गर्ने ट्रकमा जाँदैछौँ।
ओइ, भोलि नि त्यो स्क्रुको नि यसो गर्नु, भोलि त्यो स्क्रुको बनाइहाल्नु नि पनि।
ल केटा तिमीहरू उ गरेर आउनु। यो के हो क्यामेरा?
ट्रकको सफरको मजा है,
ट्रकको सफरको मजा लिइरहेछौँ हामी।
यो ट्रक त नेपालमा सुटिङको लागि धेरै काम दिन्छ नि।
र हामी बल्ल बल्ल विन्सर पुग्यौँ र यहाँ हामी अहिले नेपाली एउटा रेस्टुरेन्टमा प्रवेश गर्दैछौँ। र पशु गिरी लगायत उहाँका सम्पूर्ण साथीभाइ यो रेस्टुरेन्टका जति पनि हुनुहुन्छ सबैलाई एकदमै धन्यवाद हामीलाई यो स्वागत सत्कार र सम्मानको लागि। गाइज, हामी फाइनली पशुजीको घरमा आइपुग्यौँ। यो हो हाम्रो पशुजीको घर, यो उहाँकै घर हो।
आउनु आउनु सर आउनु।
नमस्ते है, मैले बाहिरबाटै अहिले चाहिँ नमस्ते
बेबी
नमस्ते। यो चाहिँ हाम्रो पशुजीको घरको यो बैठक रुम जस्तो छ। वाह, बब्बाल रहेछ त नि त, बब्बाल रहेछ नि त घर।
हजुर के? ए होइन, it's okay, सानो यता हाम्रो छ, यता यो नगरी हाम्रो हिँड्नु न, it's okay.
के सानो यस्तो बवाल छ। र क्यानाडियन के त
आउनु न, आउनु, केही हुन्न, केही हुन्न।
आमामामा, बवाल रहेछ झन् राति। यो हाम्रो बाहिरको दृश्य तपाईँले हेर्दै हुनुहुन्छ। र हामी अब अमेरिकाको बोर्डर छेउ जाँदैछौँ। भन्दा पनि मिल्दैन, फेरि यतैबाट चढ्न खोज्छु यार म, जहिले जहिले झुक्किन्छु।
यताबाट जानु।
हिजो गाडी आयो होइन नि। अमेरिकाको बोर्डर छेउ जाँदैछौँ
अमेरिका होइन, अमेरिका जाँदैछौँ।
र अमेरिका जाँदैछौँ। त्यसपछि हो।
अमेरिका हो, सी साइड हो, सी नै हो, लेक हो यो, फेरि समुद्र होइन, लेक हो। फिसिङ गर्ने भ्यू पाइन्छ।
तपाईँको यहाँ मुनिदेखि एउटा टनल छ।
त्यसले गर्दा ठ्याक्कै भन्छु, ए रोलै छ। यहाँ चाहिँ के छ भने तपाईँको यहाँ भित्रभित्र सुरुङ जस्तो छ भनौँ न, पानीभित्र सुरुङ छ, बाटो छ, पिच बाटो नै दुई लेनको, अब यता उता गाडी आउन मिल्छ। र यहाँबाट स्टेसन छ यतापट्टि, यतापट्टि देखाइदिन्छु प्लिज।
यतापट्टि उहाँ
यतापट्टि यस्तो यतापट्टि स्टेसन छ, त्यो स्टेसन छिरेर यही पानीको बाटो, यही पानी पानी हुँदै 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 मेरो त पानी पानी हो गई भन्दै भन्दै
उयो माथि पिलर त देखिरहनु भएको छ, सेतो सेतो हो, त्यहाँ चाहिँ नयाँ एउटा गोर्डी how भन्ने ब्रिज बनिँदैछ अरे।
त्यो अर्को ब्रिजको
त्यो अर्को ब्रिज, किनभने धेरै बिजी भएर यो ब्रिज र यो टनल धेरै बिजी, अर्को खोल्दैछ क्या, अर्को ब्रिज पनि। सो अब यो ब्रिजको मालिक चाहिँ खुसी छैन।
ए अँ, किन त्यो ब्रिज किन खुसी नभएको?
अब यो किनभने प्रत्येक यो सानो गाडीले त तिर्नु पर्दैन, यो ठुलो सेमाई ट्रकले प्रत्येक ट्रकले $45 तिर्नुपर्छ।
ट्याक्स तिर्छ र?
भनेपछि उसको त $45 काट्यो,
ए त्यो भएर खुसी छैन।
खुसी छैन। हामी यतातिर जाउँ न।
यो पनि नेपाली स्टाइलकै रहेछ। र यो माथिको ब्रिज भनेको तपाईँ अमेरिका जाने बाटो हो। अहिले हामी चाहिँ क्यानाडातिरै जाँदैछौँ। एभरेस्ट, यो चाहिँ हाम्रो पशुजीको स्टोर हो, जहाँ चाहिँ नेपाली चिजहरू सब पाउँछ।
यो चाहिँ के हुन्छ भने नेपालको लागि स्पेसिफिक प्रडक्ट छुट्याएको हुन्छ, क्यानाडा लाइक एक्सपोर्टको लागि डिफ्रेन्ट प्याकेज हुन्छ। नेपालको कोही कोही बेला आइपुग्छ। फर इन्स्टेन्स यो वाइवाई सर्बियामा बन्ने हो।
हो र?
यो वाइवाईहरू सर्बिया चौधरीकै हो, यो सिजी चौधरी ग्रुप। यो चाहिँ एक्सपोर्ट प्याक हो क्या।
यो नेपालबाट कि क्या?
यो सर्बिया।
सर्बियाबाट हो।
अनि अब टेस्ट एउटै हो।
टेस्ट त त्यस्तै हुन्छ कि?
अनि यो नेपालबाट हो।
रमपम।
रमपम।
अहिले त नेपालमै पाउँदैन रमपम।
हँ?
अहिले नेपालमा पाउँदैन नि रमपम।
पाउँदैन, सबै यता यता आउँछ।
पाउँछ, 2 PM रमपम पाउँदैन। कहाँ अहिले आजभोलि पाउँदैन।
रारा।
रारा। यो पनि बेच्छ, मादल पनि बिक्री हुन्छ।
मादल यहाँ घर बाँध्ने, हातमा डोरा।
यो पाउँछ होइन, शङ्ख। यहाँ यो चटपटे बनाउने स्टेसन, अब चटपटे मालिक चाहिँ यो
पकाएर खानुलाई चाहिँ
यो हो नि त पारा।
चस्स स्टेसन हो क्या यो चाहिँ।
स्वास्स स्टेसनमा मिलो पिरो स्वादिलो। ओ my God, यो चाहिँ सही रहेछ है। यो चटपटी बनाउने यहाँ। यो क्यानाडामा भएको नेपाली पसल हो। यो पूजाको सबै सामानहरू पाइन्छ यहाँ। ल गाइज, यहाँ पान बन्दैछ यहाँनिर।
हेर्नु कतिवटा चाहिँ लाइक टाइटल होल्ड गर्नु, पानवाला, चटपटेवाला,
चटपटेवाला, पानवाला,
पानीपुरीवाला।
केही सर डल्ले खोर्सानी सोर्सानी अचारहरू त्यस्तो।
पर्दैन केही।
र उहाँ हुनुहुन्छ केबी भण्डारीजी र हामीलाई आज के भन्यो उनले? क्यानाडाको सबैभन्दा साउथ इन पोइन्टमा लिएर जाँदै हुनुहुन्छ।
Thank you.
र हामी अहिले त टेस्ला गाडीभित्र छौँ हाम्रो केबीजीको।
Thank you very much. Ice cap खाँदैछ अहिले। आइस त चिसो हुँदो रहेछ अरे होइन, रात बोल्न आँटिसक्यो यहाँ।
सुरेन ठिक छ नि भाइ? हिजोको अलिक फ्रेस छौ नि भाइ?
अलिक बिमार छ नि,
फ्रेस हुनुपर्छ है, बियर खानु भने दबाएर बेलुका।
अलिक बिमार छ मान्छे, हेरिरहेको छु यहाँ।
त्यस्तो कहाँ हुन्छ भाइ यार, म क्यानाडा यार बियर खान आएको यार, नेपालमा नखाएर।
तिमीले हिजो खायौ र? किन खाएको? कस्तो भइरहेको तिमी?
यहाँनिर छ। अब यहाँबाट हामी बिस्तारै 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 यहाँ जाँदैछौँ। यहाँ पुगिसकेपछि अब गाडी पार्क गरेर हामी यहाँबाट अलिक अगाडि जानुपर्ने। त्यहाँ चाहिँ अलिक इन्ड पोइन्टमा पुग्नको लागि चाहिँ यहीँको गाडी युज गर्नुपर्ने रहेछ। बस टाइपको केही छ कुनै, टिकट लिनुपर्ने छ। गाडी एकदम लामो छ हेर्नुहोस् त, यहाँबाट ऊ पल्लो छेउसम्म।
उता जानुपर्छ ल, त्यो welcome सेन्टरमा जानुपर्छ होला, टिकट किन्नु पर्छ नि त।
कतिखेर निस्किन्छ? र हामीलाई अब हिँड्नुपर्ने छ, जम्मा यति किलोमिटर मात्रै हिँड्नुपर्ने हो, 2.5 किलोमिटर।
आइपुग्यो भने।
किनकि यहाँ चाहिँ 5 बजे बन्द हुँदो रहेछ गाडी। र जुन गाडीको फोटो तपाईँले अहिले देखिराख्नु भएको छ, यो गाडी चाहिँ 5 बजे बन्द हुन्छ र हामी ठ्याक्क 5 बजे पुगेका थियौँ। फेरि यहाँनिर चाहिँ एकुरेट टाइममा बन्द हुने खोल्ने हुन्छ र अलिकति बढी पैसा दिएर घुस दिएर पनि हुँदैन काम। कि कसो केबिजी, घुस दिनु मिल्दैन यहाँनिर है, खराब छ।
ए गाइस, अहिले चाहिँ हामी क्यानाडाको जङ्गल भएर हामी स्क्याम हान्दैछौँ। अहिले चाहिँ खास गरी चितवनमा छौँ हामी। यो कुरा चाहिँ हामी जोड्दैछौँ अहिले आएर है। एजुकेसन त राम्रो नि क्यानाडाको है। युके र क्यानाडा जिन्दगी।
अनि भाइ के हामी अघि जङ्गलबाट सुरु गरेको हिँडै जङ्गलमै छौँ, एकै ठाउँमा हिँडेको हिँडेछौँ त, ट्रेडमिलमा हिँडे जस्तो क्या। लोकेसन चेन्ज हुँदैन त यार। लगभग हामी 1.5 किलोमिटर, 1-1.5 किलोमिटर हिँडिसकेका छौँ। यतातिर यस्तो साइन देखायो, त्यही भएर हामी यो साइन अनुसार यतातिर जाँदैछौँ। ल हामी लगभग हाम्रो गन्तव्यतिर आइपुगिसकेका छौँ। यो भनेको चाहिँ क्यानाडाको साउथको सबैभन्दा इन्ड पोइन्टमा छौँ। यसपछि कुनै ल्यान्ड छैन। यो गाडी चाहिँ हाम्रो अटोमेटिकली छ होइन, ड्राइभर हात बाँधेर बस्नु भएको छ यहाँ। हेर्नुहोस् यहाँ ड्राइभर हात बाँधेर बस्नु भएको छ, केही चलाउनु भएको छैन। यहाँ हेर्नुहोस्, यहाँ अटोमेटिकली जाँदैछ गाडी। हामी अहिले पानीको बिचमा छौँ।
हो नि, कोल्ड आइस भएको रोनाल्डो एथलेटिक।
यहाँ वरिपरि पानी बाहेक केही देखिँदैन। हेर्नुहोस्, पानी पानी, यता जति 360 घुमाए पनि पानी देखिन्छ, जङ्गल।
लास्ट पोइन्ट हो यो।
यति हो, हामी टक्कसँगले पानीको बिचमा छौँ।
सुन
यहाँ चाहिँ हामीले हेलिकप्टर ल्याएर छोडिदिएको हो।
कस्तो भने नि यहाँ छ माथि र अहिले चाहिँ हामी अब यहाँबाट कुन सिटी अरे यो? विन्जर सिटी। विन्जर सिटीबाट अब ब्राम्पटनतिर जाँदैछौँ।
विन्जरदेखि क्यानाडाको कस्तो भयो त यो विन्जरको बसाइ?
क्यानाडा आएदेखि धन्न विन्जर आएपछि क्यानाडा आए जस्तो फिल हो। ब्राम्पटनसँग चाहिँ इन्डियाको एउटा स्टेट आए जस्तो भएर चाहिँ इन्डियन मात्रै देखिन्थ्यो।
खोइ कोनि के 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 ओरिजिनल माया गर्छु होइन duplicate.
ल
So we are going back Toronto from Windsor, Canada. र हाम्रो दुईजना केटाहरू त आजै नाइटको टिकट छ, फ्लाइट छ नेपालको लागि, तर दुवै 24 our transit छ आज। र आज चाहिँ हाम्रो पशुजीलाई अमेरिका जानुपर्ने छ। र साँझ
साथीको ब्याचलर पार्टीलाई के भन्छ नेपालीमा?
ब्याचलर पार्टीलाई हाम्रो खासै नेपालीमा ब्याचलर पार्टी नै हुँदैन थियो, कुमार उत्सव,
कुमार। कुमार।
उहाँको भाइको कुमार उत्सव छ आज।
यो भ्लग चाहिँ कहिले आउँछ अब एक वर्षमा?
अब मेरो अब त्यो मुड कहिले बन्छ भन्ने कुरा, एडिटिङ गर्ने मुड कहिले बन्छ अनि आउँछ। मेरो फोन।
Thank you so much.
ल thank you so much for everything.
ल।
ल thank you so much है। ल पछि फेरि भेटौँला।
One maybe over there.
Four.
Close this whistle. Number
Where is one?
I think it's your seat is here maybe. 4A.
We're on the other side?
Yeah, 4A.
4D.
Yeah, 4C or 4D.
Okay. So I'm D. I'm sorry. So I am A.
सहर त आइपुग्यो यार। राम्रोसँग जाऊ। ल सूर्य, ल राम्रोसँग जाऊ, काठमाडौँमै भेटौँला। हाम्रो यात्रा राम्रै भयो, सफल भयो। ल म लागेँ। केटाहरू आज जाँदैछन्। र अहिले चाहिँ मेरो एकदम पुरानो एकजना भाइलाई भेट्दैछु, निश्चल पौडेल। र मलाई पनि थाहा थिएन ऊ क्यानाडामा छ भनेर। मेरो पोस्टहरू देखिसकेपछि उसले मलाई मेसेज गरेको थियो। अनि के छ खबर? यहाँ कति वर्ष भयो त बसेको?
म आएको कति भयो, 2019मा होइन?
19मा है। यो त ब्लग बनाउँदै हिँडिरहेको छ।
म त हिजो तपाईँ 5 बजे आइपुग्छु युनियन स्टेसन भन्नुभयो नि त। युनियन स्टेसन त यही तल नै पऱ्यो।
धन्न, यही त त्यही गरौँ है, हामी धेरै बेर भन्दा पनि यसो स्न्याक्सहरू मात्रै के लियौँ। मार्छन् दाइले फेरि घरमा खाना पकाउँदैछन्।
खाना नपकाउनु भन्नु नि त।
होइन, उता दाल साल ल्याएर पुरै ऊ ल्याएर।
खाना बनाइसकेको छ कि, रेडी छ सबै।
नमस्ते। मादल बजाउँछ कि क्या हो निश्चल? ओहो, नाइस। र फाइनली क्यानाडामा पानी पनि देखियो पारेको। त्यो घाम सँगसँगै पानी पर्दैछ र आज अलिकति चिसो चिसो छ, नभए केही दिनसम्म गर्मी मात्रै भइरहेको थियो यहाँनिर। र अहिले चाहिँ हामी भाइको घर नजिकैको रिभर साइड घुम्न जाँदैछौँ।
Pas de soleil, pas de soleil, pas de soleil.
Rainbow पनि देखिरहेको छु।
Pas de soleil, pas de soleil, pas de soleil.
अहिले चाहिँ म दाजुभाउजूहरूसँग नायग्रा फल्स जाँदैछु। लास्ट टाइम जाँदाखेरि अलिक ढिलो पुगेकोले गर्दाखेरि बोट चढ्न पाइएको थिएन र योचोटि चाहिँ नायग्रा फल्स अलिकति नजिकबाट निहाल्नको लागि जाँदैछु। यो हो लडेको घर। र यतिखेर हामीहरू बोट चढ्नको लागि जाँदैछौँ।
यस्तो भइगयो।
There are over 500 waterfalls in the world colony, but Niagara Falls is one of the biggest.
आइसी रमाइलो भयो, जाडो भयो, जाडो भयो, चिसो लाग्यो।
मन परेन कि पर्यो?
मन परेन? ए, हेलिकप्टर लगिदिनु पर्ने छ। र अहिले चाहिँ हामी नाग्रा फल्स घुमघाम गरेर अब फेरि घरतिर लाग्दैछौँ, टोरेन्टोतिर। र भोलि चाहिँ सुबल र नवीन सरलाई भेटेर हामीहरू सेन्टर आइल्यान्ड घुम्न जाँदैछौँ। है त सुबल, निकै बेर पर्खाइ पर्खाइ भयो सर, यस्तै हो अब कहिलेकाहीँ अब।
कहाँ जाने त? तर म त पारी त केही देख्दैन।
त्यही हो सर, त्यहाँबाट उताबाट उता बिच छ, उताबाट पनि समुद्र बिच भयो यार, यताबाट चाहिँ टोरेन्टो सहर मजाले देखिन्छ क्या।
पारीबाट?
अँ, मेन टोरेन्टोको जुन फोटो छ नि, फोटो नेटमा भएको फोटो त्यही आइल्यान्डबाट खिचेको हो क्या। एरिया पनि तपाईँको लामो ठुलो छ क्या है।
सेन्ट्रल आइल्यान्ड यो।
हामी अगाडि बस्ने भनेर अघि नै आएको, यहाँनिर अघि नै यत्रो लाइन लागिसकेको रहेछ। त्यो ठाउँ छ साउथ क्यानाडाको साउथ इन्ड ठाउँ रहेछ, त्यहाँबाट त ल्यान्डै देखिँदैन कतै पनि। इन्डमा गएको अनि वरिपरि पानी नै पानी, पानी नै पानी। अनि त्यो मजाले नुहाए पनि, नाङ्गे नुहाए पनि दिवस।
रेड बलेको वाइन रेकर्ड होइन। हामी ऊ पर आइसल्यान्ड जाँदैछौँ। अब भोलि सर जाँदै हुनुहुन्छ, त्यसको लागि हामी छोड्नको लागि यहाँ पार्टी गर्न आउँदैछौँ दुईजना। त्यहाँ गएर बियर पार्टी गर्दैछौँ, बियर पार्टी हेर्नु होला।
गम्भीर छ, गम्भीर भएछ।
जानु भने?
अँ। भाइ, यो पिज्जा कहाँ डेलिभर गर्नु लागेको? पिज्जा पनि सेलायो, बियर पनि सेलायो यार। हामीलाई भुइँमा बस्ने बानी परेको छ। तर बियर
कसैले खाएको छैन है, यहाँ क्रिमिनलमा हालिदिन्छ है भाइ।
ए, त्यस्तो के छ?
हो।
आफ्नै खिच्न बिर्सेको कि।
तर अस्ति त्यो उसको दिवसको भिडियो नि बवाल भएर रहेछ।
मैले आफै खिचेर आफै एडिट गर्ने। हजुर, दामी छ नि दिवस होला। मेरो बारेमा धेरै फुटेज त्यो दिवसले पैसा वसुल गर्यो यार, नुहाएर डुब्की मारेर कपडा धोएर। मैले त्यो
कपडा पनि धोयो त्यसले।
हो, गम्भीर सरसँग भेट हुने।
अन्तिम
सरको लेफ्ट ह्यान्ड राइट ह्यान्ड हामी यहीँ छौँ। सर अब नेपाल गएपछि के गर्नुहुन्छ त्यो थाहा छैन, कसलाई रोज्नुहुन्छ, के गर्नुहुन्छ।
उहाँ जाने त यता आयो, यतैपट्टि आइदिनु भाइ।
के हुन्छ थाहा छैन। अब
त्यही हो।
जीवनमा चाहे जतिको काम गरियो सरसँग, यतिसम्म मात्र जुरेर सरसँग काम गर्नलाई। योभन्दा अगाडि म नेपाल आएपछि फेरि काम गर्छु, काम त गरिहाल्छु 2 वर्ष।
र अहिले चाहिँ हामी डाउन टाउनतिर घुम्न गइरहेको छौँ। त्यहाँनिर आर्यन भाइ र एकजना अर्को भाइ पनि आएको छ। हेर्दा हेर्दै भाइलाई यसरी भेट भयो। यस। के छ हेर? ठिक छ त? दुईजना मात्रै हो?
ल हाम्रो गम्भीर दाईहरू आइपुग्नु भयो यहाँनिर, सुबल दाजु आइपुग्नु भयो। कति बेर पर्खाएको तपाईँहरूले त अनि।
उता हिँड्दै हिँड्दै आएको है, तर त्यहाँ नजिकै त रहेछ।
हिँड्दै आउनुभयो? ल जाउँ न त अब।
यो 100 सेकेन्ड झुन्ड्यो भने $100 अरे। र यो 360 सेल्फी स्टिक अगाडि बसेर टिकटक बनाएको $10 अरे।
यसको योभन्दा राम्रो बनाइदिउँ न त, हामी आफै घुमेर यसो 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 गरिदियो क्या, छक्क परोस् न मलाई।
हो नि। अनि आर्यन भाइले अब यहाँ बस्नुभन्दा बरु मोबाइल घुमाउन लगाउने, हामी यत्तिकै बनाऊँ भनेर यसरी टिकटक बनाइदिएछ $10 जोगाउन। र सबैसँग बिदा मागेर फाइनली म अब नेपाल फर्किँदैछु। र जाँदा जाँदै मनैबाट सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो अनुपम दाई, कृपा भाउजू, सानी नानी आयुषी, पल्पसा साली, सुषमा दिदी, धर्मा भिनाजु, हाम्रो आर्यन खरेल भाइ, उसको साथीहरू, अभिषेक दाई भाउजू, अनि अर्को प्यारो मान्छे पशु गिरिजी, कुसुम र उहाँको सम्पूर्ण फ्यामिली। र विन्सर पुग्ने बित्तिकै हामीलाई स्वागत सत्कार गर्ने रेस्टुरेन्टका सबैजना र सबै हाम्रा पशुजीका साथीभाइ सबैजनालाई, हाम्रो केबी भण्डारीजी, तपाईँ पनि नेपाल चाँडै आउनुहोला, हामी छौँ नेपालमा है। र निश्चल पौडेल भाइ, मनिषा बुहारी, सबैलाई मनैबाट thank you so much. अब यहाँ दाइसँग बिदा माग्दैछु म। हुन्छ दाइ, ल राम्रोसँग जानु तपाईँ पनि। अब फोनमा मेसेजमा कन्ट्याक्ट भइरहेको छ। Thank you so much for everything. हस्, thank you so much. हस्, हस्, हुन्छ।